Hello, so alright guys, my new vlog, new day, new episode. र आज चाहिँ हामी यसो छोटो मिठो राइड जाँदैछौँ होइन। Hello, so alright guys, my new vlog, new day, new episode. र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी यसो छोटो मिठो राइड जाँदैछौँ होइन, किनकि म चाहिँ केटिएम ड्युक 250 अहिलेसम्म नचढेको भएर होइन, आज चाहिँ यसो टेस्ट ड्राइभ अनि त्यहाँबाट 250को ट्याक्क सर चढेर मजा लिनलाई हामी चाहिँ लङ नभए नि छोटो मिठो तरिकाले कन्टेन्ट बनाउन यसो राइड जाँदैछौँ। र गाइज अब तपाईँहरूले सपोर्ट गरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने बेल आइकनको अल गर्न नभुल्नुहोला। र अब हामी चाहिँ बाइक धुँदैछौँ होइन, हल्का अब बाइक साइक वास गरेर अब निस्किने भनेछौँ होइन। अब यसो हामी बाइकतिर पनि 250लाई देखाउँदैछौँ ड्युक होइन, त्यही भएर अब हामी वासतिर जाँदैछौँ है गाइज।
ल सो गाइस, अब चाहिँ वास हान्दैछौँ है हामीले चाहिँ है, खतरा वास हानेर क्लिक्क टल्काएर अनि जाने हो है।
हेलो सो गाइज है, हाम्रो चाहिँ ड्युक 250 धोएर ट्याक्क टल्काएर राखिसकियो होइन, देख्न सक्नुहुनेछ। आजको राइड चाहिँ यसैमा हुँदैछ है। आजको राइड हुँदैछ T50। र सबैजनालाई सब्सक्राइब गर्नु होला। र यसो युट्युबमा सर्च गर्नलाई यसो देख्नु भएन भने चाहिँ यसो नाम हेरिहाल्नु होला यहाँ है। ल सो अलराइट गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन लागिसकेका छौँ है। ल हाम्रो 250 अब निस्किसक्यो, च्याटचुट भइसकेको छ। र हामी चाहिँ अब सर एक राइड गएर आउनेछौँ।
अनि तिनीहरूको त्यो उमा 6 महिना छ नन स्टप तिनीहरूले भनेको जति गर्नुपर्छ।
ल ल ल ल
हो र न हो त।
ल सो गाइज, हामी चाहिँ अब यहाँबाट रत्नचोकबाट निस्किसकेका छौँ होइन। अब हामी तलबाट गइदिउँ है, तलबाट सर घुमेर तालको छेउछाउ।
कति जाम यार।
कति जाम है आज, के मान्छे धेरै निस्किएछन् यार।
गाइज हामी चाहिँ रत्नचौकबाट अब सर छेउ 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 के को छेउ भन्दाखेरि तालको छेउतिरबाट सर निस्किनेछौँ। आज ड्युक 250 को राइडमा यस्तो आनन्द लिएर हिँडिएको छ होइन। जस चढ्न चाहिँ मजा आउँदो रहेछ होइन। सललल रेलै सललल भने चाहिँ ड्युक बाइकमा पनि सर सलललै भइरहेको छ है। ल हेर ती तिनजना चढेर हिँडे खाने यार। क्यारे नियमको पालना गरिहाल्न पर्यो, नत्र यत्रो घुम्नै पर्ने थिएन हेर गाइज है। तर गाइज डेन्जर गर्मी बढेछ क्या गाइज होइन। यस्तो पोल्छ कि बस्न खपी सक्दो हुँदैन है, सास फेर्न नि गाह्रो हुन्छ यार। के भएको हो? मलाई मात्रै गर्मी भएको कि तपाईँहरूलाई पनि गर्मी भएको कमेन्ट गरौँ है। अहिले चाहिँ यसो अब बाइकमा हिँड्दा चाहिँ यस्तो मस्त चिसो हावा आएछ है, खतरा घाम परेछ क्या है, रातो घाम परेछ यार, सनराइज डुब्न लागेको। तर सो गाइज हामी चाहिँ अब रातितिर आएको त मजा आउँथ्यो होइन, मान्छेहरूको यताउति होइन डेन्जरै हुन्थ्यो क्या अरे। अब अहिले त अब मान्छे आउने ऊ पनि छैन है। यस अब सुरु हुन लागेछ।
तर गाइस ड्युकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, अलिकति के इन्जिनहरूबाट अलिकति तातो एक धेरै हिट हुने रहेछ कि होइन। जे होस् राप चाहिँ डरै फाल्दो रहेछ, पुरै खुट्टा पोल्ने गरेर फाल्दो रहेछ क्या, त्यही रहेछ अलिकति है। अब किनकि अब अस्ट्रेलियन बाइक पनि हो नि त, अब चिसो चिसोमा हिँड्ने बाइक है, अब अलिकति हिट त हुन्छ। ल हामी चाहिँ हल्लन चोक आइएको छ है। अब यहाँबाट कता गइन्छ थाहा छैन, लास्टसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ नि त गाइज। तर गाइज स्पिडमा हिँड्नु र सुस्त स्लोमा हिँड्नुमा छुट्टै रमाइलो हुँदो रहेछ क्या। स्पिडमा भन्दा स्लोमा हिँड्यो भने एकदम छुट्टै रमाइलो हुँदो रहेछ होइन, फिल लिएर चलाउन पाउँदो रहेछ नि त। लहेर लहेर यो क्यारे के हो,
उतामा जाने कि?
ए अझै उताबाट है जाने त। अलिकति तुइलो लागेछ क्या, त्यही भएर अलिकति सफा दिन भएका यस्तो रमाइलो हुन्थ्यो।
यस्तै हो मौसम भयो, प्रदूषण सबै प्रदूषणले गर्दाखेरि
गाह्रो छ, जताततै आगो लाउने अनि त्यहाँबाट प्रदूषण फैलाउने होइन, त्यस्तै हो। अहिले त भिडियो बनाउँदा पनि कुहिरै कुहिरो तुइलो मात्र लाएर देखिँदै देखिन्न। ल ताल त खतरा देखिएछ त है। तर गाइस हिटिङ त खत्रै हान्दो रहेछ यार। लङ टुर त यसरी त कहाँ चलाउन सकिन्छ यार। अहिले यस्तो छोटो मिठो कन्टेन्ट बनाउन हिँड्दा त यस्तो राप हानिरहेछ है, खुट्टाको रौँ डर्ला जस्तो भइसक्यो यार।
केटीहरूलाई चलाउनु दिनुपर्छ कि यो बाइक, खुट्टा जुस हाल्नै पर्दैन।
हो त नि होइन, केटीहरूलाई चढाउन दियो भने ढ्याक्क
भ्याक्सिन मात्रै पर्दैन।
खुट्टाको रौँ फाल्न पर्दैन।
किन त्यो अर्को टेन्ट ल
ए त्यहाँबाट सामान लैजानु पऱ्यो होइन, यहीँबाट माथि जाने।
यहाँ माथि यहाँ
ल यहाँ यसो अब गर्मी महिना छ होइन, अब यसो चिसो चिसो हान्नु पऱ्यो, लिएर जानु पऱ्यो होइन। अब हामी चाहिँ यहाँ चिसो चिसो लिएर गइनेछ है, के लैजाने खै। ल गाइस हामी चाहिँ यहाँ केही किन्छौँ है। सो गाइस हामी अब चिसो चिसो नै किनियो होइन। अब यहाँबाट यसो स्ट्यान्ड, अब यहाँबाट चाहिँ हामी हल्का माथि फर्काइने छ है।
अब उकालोको एक्सपिरियन्स लिने कस्तो तान्दैछ त। 250 सिसी भएपछि तान्न तान्छ, हिटिङ बढी छ, हिटिङ भने केही असर पर्दै पर्दैन, जे गरे पनि नर्मल गाडी।
ल गाइस अब कतिको अब यो उकालो पनि विचारै हुनेछ होइन, 250ले कतिको हान्छ होइन उकालो है। यहाँबाट त उकालै छ होला माथितिर त है।
पावर त दिन्छ, हिटिङ भएर केही असर पार्दै पार्दैन।
त्यही हो, अब पावर पनि चेक हुन्छ होइन, अब उकालोमा कतिको हिट हान्छ होइन, त्यो पनि टेस्ट हानिनेछ है। बिस्तारै बिस्तारै जोल्टिङ। यहाँ चाहिँ खत्रै बनाउन लागेछन् कि है, के बनाउन लाग्यो होला नि यस्तो
अपार्टमेन्टहरूलाई कि रिसोर्ट हो?
होटल सोटेल होला है, रिसोर्ट बबाल ठुलो बनाउन लाग्ने रिसोर्ट पनि।
रिसोर्ट हो। गाह्रो पर्छ धेरै।
हामी चाहिँ अलिकति अफ रोडै रहेछ यतातिर है। सो गाइज
एक्सपिरियन्स भयो।
अब ड्युक 250 पनि ट्याक्क अफ रोडिङ एक्सपिरियन्स पनि हुने भयो है।
हल्लिनु आफै फिल गर न आउँछ।
बबालै बबाल सस्पेन्सनहरू पनि खतरा खेल्दो रहेछ कि। पहिला त लास्ट भएको थियो कि होइन, पछि ट्याक्क मिलाएको है, बबाल भएछ कि।
यता है
भर्खरै धोरा आएको गाइस, तर फेरि हिलामा हालिहाल्न पर्ने भयो यार। यतातिर त यतातिर जाने होला है। भर्खरै टल्काएर आएको थिएँ है guys.
खाना रम्केपछि आरती पनि त्यहाँबाट तलबाट आउनु लाग्यो।
Nice views, nice view cottage अरे है।
डेन्जर खाले आवाज पाउँदैन
तर बाबाले फाले अब आवाज त है। बाटो त यहाँभन्दा छैन क्या,
कति छ
यहाँबाट चाहिँ अफरोडिङ रहेछ है फेरि है। फेरि एक्सपिरियन्स लिन पाइहालियो फेरि अफरोडिङको बबाल तरिकाले है। हजुर यताभित्र गाइस हामी चाहिँ अब यतापट्टि लाग्यो होइन,
यहीँ अब
उतै जान्छ।
कि यहीँ जान्थ्यो यहाँनिर आएर यहाँभित्र आएर गरिदिनु।
डट भएको त लैदिन हुन्थ्यो है। अब अलिकति ड्युक डर जस्तो हुँदैन नि त। यसलाई चाहिँ यतैपट्टि पार्किङ हानिदिन पऱ्यो है। हेलो सो गाइस, हामी चाहिँ अब यहाँ आइसकिएको छ यो लामा खर्क भन्ने होइन। अब यहाँ यसो भ्यू स्यु त अब के देखिएला र होइन, त्यही पनि देखाउँदैछु। यहाँबाट त खासै देखिँदो रहन्छ, मोबाइलबाट क्याप्चर भयो भने चाहिँ मोबाइलबाट देखाउने छु होइन। र हामी चाहिँ अब ड्युकमा आउँदा चाहिँ के के थाहा पाइयो भन्दाखेरि चाहिँ होइन, अब यसमा चाहिँ सबै ठिक लाग्यो, सस्पेन्सनहरू यताउति ब्रेकिङहरू सब यताउति सबै राम्रो लाग्यो। अलिकति चाहिँ कस्तो मजा आएन कि यसमा चाहिँ होइन, अलिकति इन्जिन तातेर खुट्टामा राप खत्रै हान्दो रहेछ कि उकालोमा त अब गाह्रै हो नि, अझ लङ टुरमा हिँड्न पऱ्यो भने त यो त महा गाह्रो हुनेछ नि त गाइज। जस त्यही नै हो, अरू त सबै यसमा चाहिँ सब ठिक छ, त्यही हो गाइज। र हामी चाहिँ अब देख्न सक्नुहुनेछ। र गाइज अब हाम्रो चाहिँ यो भिडियो अन्त्य अन्त्य हुँदैछ र तपाईँहरूले सरसपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनको अन गर्न नभुल्नु होला, अल गर्नलाई नभुल्नु होला। र हामी चाहिँ फेरि यस्तै यस्तै भिडियोहरू रमाइलोहरू होइन यस्तै यस्तै लिएर आउनेछौँ। त्यही हो गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला होइन। र मेरो सोसल मिडिया आइडीहरू चाहिँ होइन, इन्स्टा आइडी चाहिँ राजेश जङ कार्की 99, टिकटक, फेसबुक होइन, सबैले फलो गर्न चाहिँ नभुल्नु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला। तर हेरेपछि चाहिँ सब्सक्राइब चाहिँ गर्नु नै पर्छ है गाइज, त्यही हो, सपोर्ट गर्नुपर्छ। र गाइज ल आज चाहिँ अब यति नै भिडियो भयो। Stay tune, see you next vlog. अब नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye, tata.
Yeah.